Hello everyone, I welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा एक्सेलमा रहेको डाटालाई जीआईएसको एट्रिब्युट टेबलमा जोइनिङ गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So यहाँ हेर्न सक्नुहुन्छ, एक्सेल फाइल ओपन गर्छु म। यो जीआईएसबाट जीआईएसको एट्रिब्युट टेबलमा रहेको डाटालाई यसरी एक्सेलमा ल्याएर यसरी डाटा इन्ट्री गरेको छु, यसरी पपुलेसनहरू हालेको छु। यसरी तपाईहरु अरू पनि राख्न सक्नुहुन्छ, अरू जति पनि यसरी फिल्डहरू एड गर्न सक्नुहुन्छ, डाटा इन्ट्री गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ वार्ड नम्बर रहेको छ अनि मेल पपुलेसन, फिमेल पपुलेसन र टोटल पपुलेसन राखेको छु। त्यसरी तपाईहरु आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। र आर्कजीआईएस ओपन गरेर म यहाँ हेर्न सक्नुहुन्छ वार्डको बाउन्ड्री एड गरेको छु। यो यसमा राइट क्लिक गरेर यसको एट्रिब्युट टेबल ओपन गरेर यहाँ हेर्न सक्नुहुन्छ भोजपुर डिस्ट्रिक्ट रामप्रसाद राई गाउँपालिका अनि वार्ड नम्बर रहेको छ। अनि अरू यहाँ हेर्न सक्नुहुन्छ एरिया रहेको छ, यति मात्रै रहेको छ। यसमा हेर्न सक्नुहुन्छ एट्रिब्युट फिल्ड र अब यसमा चाहिँ उक्त फिल्ड यो एक्सेलमा रहेको फिल्ड त्यसमा चाहिँ जोइनिङ गर्नको लागि, एड गर्नको लागि। सो यसरी तपाईहरु पहिला यो एट्रिब्युटमा रहेको छ भने यो डाटा यसलाई चाहिँ एक्सेलमा कन्भर्ट गरेर एक्सेलमा डाटाहरू इन्ट्री गर्न सक्नुहुन्छ र पुनः फेरि यसलाई यसरी एट्रिब्युटमा एड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसमा सबै डाटा रहेको छ र यसमा पनि डाटा रहेको छ, तर यसमा रहेको डाटा र जीआईएसको लेयरको एट्रिब्युट टेबलमा रहेको डाटा एउटा डाटा यहाँ हेर्न सक्नुहुन्छ मिल्ने हुनुपर्छ, सेम डाटा हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ न्यू वार्ड नम्बर रहेको छ, 8वटा वडा रहेको छ। सो यसमा पनि हेर्न सक्नुहुन्छ न्यू वार्ड 8वटा वडा रहेको छ, सेमै रहेको छ। यो एक्सेलमा रहेको एउटा फिल्ड र जीआईएसको एट्रिब्युट टेबलमा रहेको एउटा फिल्ड चाहिँ कमनली सेमै हुनुपर्छ, मिल्नुपर्छ, अनि मात्रै जोइनिङ हुन्छ, नभए इरोर आउँछ, जोइनिङ गर्न सक्नुहुन्छ। सो यसरी एउटा फिल्ड अनुसार यसरी तपाईहरु जोइनिङ गर्न सक्नुहुन्छ। सो यसको लागि टेबल अप्सनमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ जोइन एन्ड रिलेट्स रहेको छ। यसमा गएर जोइन अप्सनमा गएर पनि जोइन गर्न सक्नुहुन्छ। सो उक्त सर्वप्रथम पहिला यो एक्सेलमा रहेको डाटालाई चाहिँ सीएसभी फर्मेटमा चेन्ज गर्नुपर्ने हुन्छ, सेभ गर्नुपर्ने हुन्छ। सो यसको लागि फाइलमा क्लिक गर्नुहोस्, सेभ एसमा क्लिक गर्नुहोस्, फोल्डर चुज गर्नुहोस्, कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ, सेभ गर्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्। ई ड्राइभभित्र भोजपुर 1 2 3 भित्र राख्छु र यहाँ चाहिँ एउटा कुनै नेम दिनुहोस्, जस्तै म डाटा इन्ट्री भनेर नेम दिन्छु। र सिम्पल अब यहाँ हेर्न सक्नुहुन्छ सेभ अस टाइप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ सीएसभी चुज गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सीएसभी कमान्ड डेलिमिनेटेड, यसलाई चुज गर्नुहोस् र अब सिम्पल सेभमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। अब यो सीएसभी फर्मेटमा सेभ भइसकेको छ। सो अब यसलाई क्लोज गरिदिनुहोस् र अब यहाँ एड गर्नुहोस्। उक्त आर्क टुलबक्सबाट पनि एड गर्न सक्नुहुन्छ र यहाँ एड अप्सनबाट पनि एड गर्न सक्नुहुन्छ। उक्त एक्सेललाई एड डाटामा क्लिक गर्नुहोस्। भोजपुर फोल्डरभित्र यहाँ हेर्न सक्नुहुन्छ म ई ड्राइभभित्र भोजपुरभित्र 1 2 3 यो फोल्डरभित्र राखेको थिएँ म। यहाँ हेर्न सक्नुहुन्छ डाटा इन्ट्री भनेर डट सीएसभी फर्मेटमा आएको छ। यसलाई सेलेक्ट गर्नुहोस्, एडमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ यसमा राइट क्लिक गर्नुहोस्, यसको ओपन गर्नुभयो भने यसको एट्रिब्युट टेबल यहाँ हेर्न सक्नुहुन्छ उक्त सो हुन्छ।
वडा नम्बर, पपुलेसन, मेल फिमेल र टोटल। यसरी यो चाहिँ के हो भने एउटा डाटा मात्रै छ, यसमा इन्फर्मेसन मात्रै छ तर म्याप छैन। यसमा चाहिँ इन्फर्मेसन पनि छ, म्याप पनि छ। यो नन जियोग्राफिक डाटा हो, यो चाहिँ जियोग्राफिक डाटा हो। सो यो नन ग्राफिक जियोग्राफिक डाटालाई चाहिँ यसमा एड गर्नको लागि राइट क्लिक गर्नुहोस्। जुनमा एड गर्नुपर्नेछ, जोइनिङ गर्नुपर्नेछ जुन सेप फाइलभित्र वा डाटाबेसभित्र, उक्तमा यसरी राइट क्लिक गर्नुहोस् र जोइन एन्ड डिलिट रहेको छ अप्सन, यसमा जानुहोस् र यसभित्र जोइन रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ choose the field in this layer that the join will be best रहेको छ। कुन फिल्ड अनुसार चाहिँ जोइनिङ गर्न चाहनुहुन्छ, यो लेयरमा रहेको डाटामा रहेको एउटा फिल्ड चाहिँ मिल्ने हुनुपर्छ। सो यसमा क्लिक गर्नुहोस्। सो म न्यू वार्ड अनुसार जोइनिङ गर्न चाहन्छु, सो न्यू वार्ड चुज गर्नुहोस्। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। कुनै पनि यसरी एउटा कमन फिल्ड चाहिँ राख्नुपर्ने हुन्छ, उक्त कमन फिल्ड अनुसार जोइनिङ गर्न सक्नुहुन्छ डाटालाई। सो यहाँ हेर्न सक्नुहुन्छ, यसले choose the table join to this layer or load the table from disk रहेको छ। यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ अहिले यसरी एउटा मात्रै देखाइरहेको छ डाटा एक्सेलको सिएसभी फर्मेटको, किनकि यहाँ एउटा मात्रै रहेको छ। यसरी अरू भएको भए अरू पनि डाटा सो हुन्थ्यो र यसरी चाहिँ आफ्नो आवश्यकता अनुसार कुन डाटा जोइनिङ गर्नुपर्ने छ उक्त डाटा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरेर यसमा चाहिँ choose the field in this table on base the join on रहेको छ। यसमा पनि चाहिँ जुन फिल्ड अनुसार जोइनिङ गर्न चाहनुहुन्छ उक्त फिल्ड सेम फिल्ड यसमा पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। अटोमेटिकली सेलेक्ट भएर आउँछ, भएर आएन भने यसरी यहाँबाट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ न्यू वार्ड। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ दुइटै फिल्ड कमन रहेको छ। सो अब यहाँ हेर्न सक्नुहुन्छ किप अल रेकर्ड रहेको छ, यसमा टिक लगाउनुहोस्। यसमा कहिलेकाहीँ हुनसक्छ, यसमा टिक लगाउनुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ भ्यालिडेट जोइन रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ग्रिन टिक आएको छ, join validation all field and data source validation task were completed successfully रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ the number of matching records for the join 8 of 8, आठवटै वडाको यसरी म्याच भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ ग्रिन टिक आइसकेको छ। यसरी वडाको वा कुनै नम्बर नमिलेको भए वा कुनै फन्ट नमिलेको भए वा कुनै स्मल फन्ट वा कुनै लार्ज फन्ट भएको भए चाहिँ यसरी स्मलमा चाहिँ स्मल लेटरमा भएको भए यसरी मिल्दैन थियो। सो यसरी चाहिँ सेम टु सेम हुनुपर्छ। यसरी जोइनिङ गर्नको लागि एक्सेलमा रहेको एउटा कमन डाटा र एटिभी टेबल जिआइएसको एटिभी टेबलमा रहेको एउटा कमन डाटा चाहिँ यसरी सेम नै हुनुपर्छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ ग्रिन टिक आइसकेको छ, जोइनिङ सक्सेसफुली भइसकेको छ। सो अब सिम्पल क्लोजमा क्लिक गर्नुहोस् र अब ओके रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र अब यसभित्र यसलाई ओपन गर्नुहोस्, right click ATB table open गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ जोइनिङ भएर आइसकेको छ। Male population, female population, total population यसरी। अब यो चाहिँ पूर्ण रूपमा जोइनिङ भएको छैन। यसमा अब यसरी काम गरेर यसलाई राइट क्लिक गर्नुहोस्, एटिभी टेबल ओपन गर्नुहोस्, सरी राइट क्लिक गर्नुहोस् र जोइन एन्ड रिलेटेड्समा जानुभयो भने यसरी अब रिमुभ रहेको छ। रिमुभ अल जोइन गर्नु, यसमा क्लिक गर्नुभयो भने उक्त जोइन भएको डाटा फेरि यसरी रिमुभ हुन्छ। सो हामीलाई यसमा चाहिँ डाटा चाहिँ एड गर्नुपर्नेछ, राख्नुपर्नेछ। सो अहिले चाहिँ पर्मानेन्टली डाटा यसमा एड भएको छैन। पर्मानेन्टली एड गर्नको लागि यसलाई अब राइट क्लिक गर्नुहोस् र एक्सपोर्ट गर्नुहोस्। डाटालाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट डाटामा क्लिक गर्नुहोस्, फोल्डर चुज गर्नुहोस्, नेम दिनुहोस्, जोइनिङ डाटा नेम दिन्छु र सिम्पल सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, यस गर्नुहोस् र अब यसमा राइट क्लिक गर्नुहोस्, एटिभी टेबल ओपन गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ अब पर्मानेन्ट पर्मानेन्ट डाटा जोइनिङ भइसकेको छ। अब यसलाई चाहिँ रिमुभ गर्न सक्नुहुन्छ, किनकि यसमा चाहिँ अब पर्मानेन्ट डाटा जोइनिङ भइसकेको छ। हेर्न सक्नुहुन्छ एटिभी टेबल ओपन गरेर। अब यसरी यहाँ हेर्न सक्नुहुन्छ दुईटा वार्ड नम्बर भएको छ। यसरी वार्ड नम्बर, किनकि यो जोइनिङ गर्दाखेरि यो दुईटा फिल्ड कमन थियो नि त, एउटा चाहिँ यहीँ थियो भने जिआइएसको एटिभी टेबलभित्र थियो भने अर्को चाहिँ एक्सेल फोल्डरभित्र थियो एक्सेलमा। सो अब एउटा कुनै फिल्डलाई यसरी राइट क्लिक गर्नुहोस् र डिलिट फिल्डमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, एउटा फिल्ड डिलिट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू एक्सेलमा रहेको डाटालाई जिआइएसको एटिभी टेबलमा जोइनिङ गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। एक्सेलमा काम गरेर जिआइएसमा पूर्ण फेरि जोइनिङ गर्न सक्नुहुन्छ। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। जिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.